जय मसीह प्रियहरू, बारक मोर पिता पुत्र पवित्र आत्मालाई महिमा होस्। यो लकडाउनको समयमा हाम्रो जीवनमा धेरै प्रकारका आँधी हुरीहरू, बतास तुफान आउन सक्छन्, आइरहेका पनि हुन सक्छन्। तर हाम्रो जीवनमा आँधी हुरी तुफान किन आउँछ भन्ने बारेमा म यहाँहरूलाई परमेश्वरको वचनबाट केही कुराहरू बताउन चाहन्छु। ध्यानपूर्वक यहाँहरूले सुन्नुभयो भने हुन्छ। यो भजन सङ्ग्रहको किताब 103 अध्यायको 19 पद म पढ्छु पहिला। यहाँ चाहिँ के लेखेको छ भने, परमप्रभुको करुणा आफ्ना भक्तहरूमाथि र उहाँको धार्मिकता तिनीहरूका छोरा नातिहरूमाथि अनन्तदेखि अनन्तसम्म रहन्छ भनेको छ। परमेश्वरको प्रेम चाहिँ हाम्रो जीवनमा रहिरहन्छ, तर पनि हाम्रो जीवनमा धेरै प्रकारका आँधीहरू, तुफानहरू, विभिन्न प्रकारका समस्याहरू चाहिँ आइरहेका छन्। अहिले हाम्रो वरिपरि चाहिँ बाहिर एकदमै धेरै महामारी, भित्र ठुलो एउटा भोकमारी चलिराखेको छ। के आँधी तुफान चाहिँ परमेश्वर हुनुहुन्छ अथवा परमेश्वरले ल्याउनुहुन्छ भन्ने सम्बन्धमा चाहिँ म के भन्छु भने, आँधी तुफान परमेश्वरबाट पनि आउँछ। प्रियहरू, हाम्रो जीवनमा कति आँधी तुफानहरू हामी आफै ल्याउँछौँ, कति आँधी तुफानहरू प्रकृतिले ल्याउँछ, कति आँधी तुफानहरू शैतानले ल्याउँछ, कति आँधी तुफानहरू चाहिँ परमेश्वरले ल्याउनुहुन्छ हाम्रो जीवनमा है। तर यी सबै प्रकारका आँधी तुफानहरू परमेश्वरको नियन्त्रणभित्र हुन्छन् भनेर चाहिँ तपाईँले बुझ्नुहोस्। भजन सङ्ग्रह 107 को 23देखि 33 का पदहरू तपाईँले हेर्नुभयो भने परमेश्वरले आँधीलाई शान्त पार्नुभयो भनेर त्यहाँ लेखेको छ। अनि उनीहरूले चाहिँ परमप्रभुलाई पुकारा गरे र उहाँले तिनीहरूको सङ्कष्ट र आपद विपदबाट तिनीहरूलाई छुटाउनु भयो भनेर त्यहाँ लेखिएको छ। प्रियहरू, तपाईँले परमेश्वरको आज्ञा नमानी नमानी हिँड्नुहुन्छ भने चाहिँ नि तपाईँले तपाईँको जीवनमा आँधी तुफानहरू ल्याउँदै हुनुहुन्छ। तपाईँ व्यभिचार, मन्त्रतन्त्र, मूर्तिपूजा, जाँड रक्सी, जुवा, तास, सुर्ती, बिडी, खैनी, गुड्का सेवन गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले तपाईँको जीवनमा आँधी तुफान चलाउँदै हुनुहुन्छ भनेर तपाईँले बुझ्नुहोस्। ठिक यही समयमा शैतानले पनि अरू हुरी बतास तपाईँको जीवनमा चलाइदिन्छ र तपाईँको जीवनलाई अस्तव्यस्त बनाइदिन्छ। प्रियहरू, पहिलो होइन, दोस्रो सामुएलको किताब तपाईँहरू सबैलाई यो थाहा नै छ। 11 अध्यायको 1देखि उँधो तपाईँले पढ्दै जानु, म 5 सम्मभित्रको केही कुरा तपाईँलाई भनौँ। त्यहाँ हेर्नुभयो भने नि त्यहाँ राजाहरू चाहिँ त्यो समयमा लडाइँमा जानु पर्थ्यो, तर राजा दाउद त्यो समयमा लडाइँमा गएनन्। उनी दरबारमै बसेर उनी चाहिँ साँझतिर एउटी स्त्रीले नुहाउँदै गरेको हेर्न थाले र पछि उनी गएर व्यभिचारमा फस्छन् र त्यसपछि पनि उनी हत्या गर्ने सम्मका कुराहरूमा अगाडि बढ्छन्। यहाँ राजा दाउदको जीवनमा आँधी तुफान ल्याउन को जिम्मेवारी छ तपाईँ आफै पत्ता लगाउनुहोस्। कहिलेकाहीँ परमेश्वरले पनि हाम्रो जीवनमा आँधी तुफान ल्याउनुहुन्छ। यसको कारण चाहिँ हामीलाई पश्चातापमा ल्याउनलाई हो है। तपाईँले यो कुरा बुझ्नलाई चाहिँ योनाको पुस्तक पढ्नुपर्छ, अनि मात्र तपाईँले बुझ्न सक्नुहुन्छ। योनाले पश्चाताप गरे अनि परमेश्वरले योनालाई कहिल्यै पनि छाड्नु भएन। तपाईँलाई परमेश्वरले अगाध प्रेम गर्नुहुन्छ, तर तपाईँले परमेश्वरको आज्ञा उल्लङ्घन गर्नु कहिले पनि हुँदैन प्रियहरू। यदि गर्नुभयो भने चाहिँ तपाईँको जीवनमा आँधी तुफानहरू आउन चल्न थाल्छन्, हुरी बतासहरू आउन थाल्छन्, अनि त्यो चाहिँ तपाईँको लागि ज्यादै बोझिलो हुन जान्छ। तपाईँ अहिले कसरी जिउँदै हुनुहुन्छ, कहाँ हुनुहुन्छ, तपाईँले अहिले आफैलाई आफैले जाँच्नुहोस्। यशायाहको किताब 58 अध्यायको 8देखि 11 का पदहरू त्यहाँ तपाईँले पढ्नुभयो भनेदेखि परमेश्वरको आज्ञा मान्नेहरूमा चाहिँ उहाँले आशिष पठाउने कुराहरू गर्नुभएको छ। त्यहाँ आशिष दिन्छु भनेर आशिषको एउटा वर्णन गर्नुभएको छ। बिहान चाहिँ तिमीहरूमा ज्योति फुटेर निस्किनेछ अनि तिनीहरू चाँडै निको हुनेछन्, तिनीहरूको अघि अघि धार्मिकता जानेछ र परमप्रभुको महिमा चाहिँ तिनीहरूको पछिल्तिर रक्षक हुनेछ। तिमीहरूले पुकारा गर्दा परमप्रभुले जवाब दिनुहुनेछ, तिमीहरूले सहायता माग्दा परमप्रभुले म यहीँ छु भनेर भन्नुहुनेछ। तिमीहरूको ज्योति चाहिँ अँध्यारोमा चम्किनेछ र तिमीहरूको त्यो रात चाहिँ मध्य दिन जस्तो हुनेछ। तिमीहरू प्रचण्ड घाम र उखुम गर्मीमा पनि सन्तुष्ट हुनेछौ। तिमीहरूका हाडहरूलाई परमेश्वरले बलिया बनाउनुहुन्छ। तिमीहरू प्रशस्त पानीले भिजाएको बगैँचा जस्तो हुनेछौ भनेको छ त्यो प्रियहरू। त्यो खण्डमा नि तपाईँले पढ्नुभयो भने। अनि प्रियहरू, हाम्रो सोच र परमेश्वरको सोच मिल्दैन, हाम्रो विचार र परमेश्वरको विचार कहिले पनि मिल्दैन। यसै कारण तपाईँलाई कसले के गर्यो, तपाईँले कसलाई के गर्नुभयो, परमेश्वरले तपाईँको जीवनमा के गर्दै हुनुहुन्छ तपाईँले थाहा पाउनुपर्छ। आफैले आफैलाई जाँच्नुहोस्, आफैले आफैलाई फर्केर हेर्नुहोस्। परमेश्वरको कारणले नै आज हामीहरू जीवित छौँ। हामीहरू परमेश्वरको प्रेम र अनुग्रहमा रहिरहौँ। हामीहरू यो संसारमा डराउनु पर्दैन परमेश्वरमा जिउनलाई। हामीहरू परमेश्वरलाई सिफारिस लेखेर जन्मेका पनि होइनौँ र शैतानलाई घुस खुवाउँदै बाँचेका पनि छैनौँ। हामीहरू सबैजना परमेश्वरको योजना र उद्देश्यमा जन्मेका हौँ। त्यसैले निडर भएर परमेश्वरको आज्ञाकारी छोराछोरी भएर जीवन बिताउँ। परमेश्वरले यस वचनमा यहाँहरू सबैलाई आशीर्वाद दिउन्। जय मसीह।